सुदूरपश्चिमको लोक संस्कृतिमा आधारित गौरा पर्व सुरु भएको छ। भाद्र पञ्चमीका दिन सुरु हुने सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्वमा सुरु दिन घर घरमा पन्च अन्न बिरुडा भिजाएर गौराको थालनी गरिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा धुमधामका साथ मनाइने गौरा पर्व आरम्भ भएको छ। पूर्वकालदेखि हरेक वर्ष भाद्र पञ्चमीदेखि परम्परागत रूपमा मनाइने पर्व मञ्च अर्थात् बिरुडा भिजाएर पर्वको थालनी गरिन्छ। यस दिन व्रतालु महिलाहरू एकत्रित भई सामूहिक रूपमा गौरा फाग गाउने गर्छन्। गौरा पर्व विवाहित महिलाहरूले यस दिन निराहार व्रत बसेर सुगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाएर गौरा पर्वको सुरु गर्छन्। यिनै पञ्चान्नको मिश्रणलाई बिरुडा भन्ने गरिन्छ भने यस दिनलाई बिरुडा पञ्चमीको नामले पनि चिन्ने गरिन्छ। भाद्र सप्तमीका दिन गौरा देवीको स्थापना गरी नजिकको मठ मन्दिरमा गएर भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले पुरुषले जनाई लगाए जस्तै घाँटीमा लगाउने दुब धागो चढाउने गर्छन्।
बिरुवा बनाउनु, 5 बिरुवा बनायो अरे आज पञ्चमीका दिन भिजाउनु, भल षष्ठीका दिन धुनु, अब सप्तमीका दिन त अब गौरा आउँछन्, घरै गौरा आउँछन्, नौलाई गौरा भन्नु, नौलाई गौरा यिन भला अब।
यस पर्वमा शिव पार्वतीको पूजा गर्ने चलन छ। पार्वतीले शिवजी पति पाए झैँ अविवाहित महिलाले शिव जस्तै पति पाऊँ भनी व्रत बस्छन् भने विवाहित महिलाले पतिको दीर्घायुको कामना गर्ने गर्छन्।
पहिलेकी बिरुडी म भमिराज देउलो, उत पछाडि बिरुडी म लोली गोरा देउलो, उत पछाडि जति देव देवता छन् भमिराज देउलो, बेताल देउलो, केदार देउलो, बैनाथ सिद्धनाथ सबै देउलो, पुइ बिरुडी तमलाई मै।
गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। पछिल्ला वर्षहरूमा चौक चौतारा र मठ मन्दिरमा सामाजिक विकृति र विसङ्गति विरुद्ध पनि देउडा मध्यमहरूले तिखो व्यङ्ग्य गर्दै चोक चौतारीहरूमा देउडा खेल खेल्ने गरेको संस्कृति रक्षक हजारी सिंह पुजारा बताउनुहुन्छ।
सुदूरपश्चिमाञ्चलमा मनाइने हाम्रो गौरा पर्व मौलिक पर्वको रूपमा मानिन्छ र यो पर्व आजदेखि सुरु भयो बिरुणा पञ्चमीदेखि। र यो पर्वको सम्बन्धमा विभिन्न पौराणिक किंवदन्तीहरू, पौराणिक कुराहरू छन्। शिव पार्वतीले शिव जस्तो वर पाऊँ भनेर निराहार व्रत बसेको हुनाले यो पर्व त्यहीँदेखि मनाउने गरिएको छ र सुदूरपश्चिमाञ्चलमा यो मौलिक पर्वको रूपमा मनाइने गरिन्छ।
गौरा पर्वको अवसर पारेर जिल्ला अनुसार फरक फरक भाका र शैलीमा खेलिने देउडा खेलमा महिला तथा पुरुषहरूले आफआफ्नो समूह बनाएर देउडा गीत गाउँदै खेल खेल्ने गर्छन्। गौरा पर्व सुदूरपश्चिमसँगै भारतको कुमाउँ गढवालमा समेत धुमधामसँग मनाउने चलन छ। सुदूरपश्चिममा प्रचलनकालदेखि प्रचलित गौरा पर्वको ठूलो धार्मिक र सांस्कृतिक महत्त्व रहेको छ। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।